दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईंमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, भर्खरै मात्रै निकै ठुलो खबर आएको छ। रवि लामिछानेको जेलमा कस्तो बिजोक अवस्था छ यसबारेमा विशेष जानकारी दिनेछौँ। र सहकारी ठगी प्रकरणमा मुछिएका जीवीलाई किन पक्राउ पर्दैनन्, ओली सरकार ढल्ने संकेत देखिएको छ। विशेष गरी रवि लामिछानेको हरि बिजोक बारे विशेष समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजनाथ पाण्डेलाई नगर प्रहरी प्रमुखको जिम्मेवारीमा काम गर्न दिन आदेश दिएको छ। न्यायाधीश ऋषिराज भण्डारी र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले पौडेलले उच्च अदालतमा दायर गरेको मुद्दाको अन्तिम किनारा नलागेसम्मका लागि उक्त निर्णय यथास्थितिमा राख्दै तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। प्रस्तुत निवेदनको टुङ्गो नलागेसम्म यी निवेदकलाई तत्काल निलम्बन गर्नुपर्ने सम्मको अवस्था देखिएन आदेशमा भनिएको छ। अन्ततः प्रस्तुत निवेदनको टुङ्गो नलागेसम्म यी निवेदकको नाममा महानगरपालिकाले गत जेठ 20 मा निलम्बन गरेको पत्र कार्यान्वयन नगरी यथास्थितिमा राखेर निवेदकलाई उनको पदमा रहेर कामकाज गर्न दिनु दिलाउनु अन्तरिम आदेशमा जारी गरिएको छ। उनले उच्चले पाण्डेलाई निलम्बन गरेको महानगरपालिकाको निर्णय भने खारेज गरिसकेको छैन। निवेदन काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलको वरिष्ठ नगर प्रहरी उपरीक्षक पदमा कार्यरत रहेकोमा उनको पदीय जिम्मेवारी महानगरपालिकाको सुरक्षा व्यवस्थाको प्रबन्ध गर्ने समेत रहेको आदेशमा उल्लेख गरिएको छ। निवेदन सहितको महानगर प्रहरीको परिचालन, रेखदेख, नियन्त्रण र निर्देशन दिने अधिकारी प्रमुख प्रशासकीय अधिकृतलाई रहेको र त्यसै बमोजिमको आदेश र निर्देशन पालना गर्नु प्रत्येक महानगर प्रहरीको कर्तव्य हुने कानुनी व्यवस्था रहेको भन्दै निवेदकले इन्कार गरेको नदेखिएको जनाएको छ। दर्शक महानुभावहरू त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। मौसम सम्बन्धी जानकारी। कोशी, गण्डकी र लुम्बिनी प्रदेशका धेरैजसो ठाउँमा अबका केही दिन ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन सक्रिय भइसके तीनवटा प्रदेशका धेरैजसो ठाउँमा र बाँकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको भन्दै महाशाखाले सावधानी अपनाउन अनुरोध गरेको छ। सक्रिय मनसुन भए पनि केही दिनदेखि सामान्य अर्थात् किसानका लागि उपयोगी हुने गरी मात्रै पानी परिरहेकोमा अबका दिनमा भने केही ठूलो पानी पर्ने सम्भावना रहेको छ। त्यस्तै अहिले देशका पश्चिमी भूभागमा मध्यमदेखि ठूलो पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेशका डडेलधुरा, डोटी लगायतका क्षेत्रहरूमा अहिले पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाकी वरिष्ठ उपमौसमविद शान्ति कणेलले जानकारी दिइन्। यसैगरी दाङ, सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा पनि हल्कादेखि मध्यम वर्षाको भइराखेको छ। मनसुनी प्रणाली अहिले कोशी, लुम्बिनी र गण्डकी प्रदेशमा सक्रिय रहेकाले आज राति प्रदेशहरूमा पनि ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। बागमती प्रदेशका पनि केही ठाउँमा ठूलो पानी पर्न सक्नेछ। यसैबीच सिन्धुपाल्चोकको भोटेकोशी र सुनकोशी क्षेत्रमा ठूलो बाढी आउन सक्छ भन्ने हल्ला फैलिएको भए पनि अहिले त्यस्तो जोखिम नभएको महाशाखाले जनाएको छ। दर्शक महानुभावहरू त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। देउबा ओलीले जनता सामु माफी मागेको हत्तपत्त सुनिँदैन, तर प्रचण्ड जनतामाझ विनम्रतापूर्वक गल्ती स्वीकार्न र आत्मा आलोचना गर्न खप्पी छन्। कहिलेकाहीँ बजार हल्लाले राजनीतिक भाष्यहरू नियन्त्रण गरिरहेको हुन्छ। त्यसका अनेक जीवित उदाहरण छन्। एउटा सशक्त उदाहरण हो प्रचण्ड, ओली र देउबा एकै हुन् भन्ने भाष्य, जसले मान्छेलाई भ्रमित मात्र गरिरहेको छैन, राजनीतिको भावी कार्यदिशा निरूपण गर्नमा समेत अवरोध पैदा गरेको छ। यो यस्तो सङ्कथन हो, हेर्दा साधारण लागे पनि यसले परिवर्तनको साँचो संवाहक शक्ति पहिचान र क्रान्तिकारी ध्रुवीकरणमा जटिलता उत्पन्न गरेको छ। विचार गरौँ त के साँच्चै यी तीन नेता उस्तै हुन् अथवा यी नेताले नेतृत्व गरेका पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा कुनै भिन्नता छैन? एउटै उत्तर छ, प्रचण्ड र बाँकी नेताबीच धेरै ठूलो फरक छ। यो स्पष्ट गर्नुपर्ने भएको छ कि ओली देउबा भन्नु र प्रचण्ड भन्नु एउटै कुरा होइन। यी विचार, चिन्तन, सोच, अवधारणा, एजेन्डा, इतिहास, नेतृत्व, क्षमता र विशिष्टता सबै हिसाबले फरक पात्र र प्रवृत्तिका प्रतिनिधि नाम हुन्।
कतिपय तत्कालीन कारणले उस्तै लागे वा देखिए पनि यी नेतामध्ये को बलियो र को कमजोर हुनेछ भन्ने कारणले देशको राजनीतिले कार्यदिशा र बाटो निर्धारण गर्छ। यस्तो दावी गर्न सकिने थुप्रै आधारहरू भेटिएका छन्। पहिलो, ऐतिहासिक पृष्ठभूमिको कारणले यी तीन नेता भिन्न छन्, जस्तो कि प्रचण्ड, ओली र देउबाहरूको राजनीतिक उपस्थितिमा प्रारम्भदेखि नै फरक थियो र छ पनि। ओली देउबाले आफ्नै क्षमता र सङ्घर्षले आफ्नो जीवनकालमा पार्टी बनाएका होइनन्। देउबाले बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, महेन्द्र नारायण निधि, गिरिजाप्रसाद कोइराला आदिको उत्तराधिकार र विरासत थामेका हुन्। ओलीले पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारीको उत्तराधिकार र विरासत थामेका हुन्। नेतृत्वमा आउनका लागि यी नेताहरूको सङ्घर्ष आन्तरिक थियो। ओली देउबाको उदय हुनु अघि नै पार्टीको इतिहास र सङ्गठन र बाहिरी जनमत बढिसकेको थियो, तर प्रचण्डका लागि यस्तो कुनै सुविधा थिएन। उनले कसैको उत्तराधिकार र विरासत थामेका मात्र होइनन्, यहाँसम्म कि उनले मोहन विक्रम सिंह, निर्मल लामा र मोहन वैद्य जस्ता आफ्ना अग्रज नेताहरूसँग समेत विद्रोह गरेर नयाँ परम्परा स्थापित गरेका हुन्। नेपालको आधुनिक राजनीतिक इतिहासमा प्रचण्डले जतिको दुःख उठाएको, जोखिम मोलेको सायदै कुनै नेताले छैन। यसरी हेर्दा ओली र देउबा कसैले प्रारम्भ गरेको राजनीतिक आन्दोलनका सहायक पात्र हुन्, तर प्रचण्ड स्वयंले निर्माण गरेको राजनीतिक आन्दोलनका सर्वोच्च कमान्डर हुन्। दोस्रो, ओली देउबाले 2047 सालको संविधान स्वीकार गरिसकेका थिए। त्यो संविधानले राजतन्त्रलाई अपरिवर्तनीय मानेको थियो। सार्वभौम सत्ता नागरिक छ भनिए पनि त्यसको अभ्यास हुने भन्ने अवस्था थिएन। प्रचण्डले प्रारम्भदेखि नै 2047 सालको संविधानलाई अस्वीकार गरे। गणतन्त्रका लागि ज्यान जोखिममा राखेर सम्झौताहीन र कठोर सङ्घर्षको नेतृत्व गरे। उनी र उनका सहयोगी योद्धाहरूमाथि टाउकाको मोल तोकियो। यसरी हेर्दा माओवादी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सबैभन्दा दृढ संवाहक थियो र हो। काङ्ग्रेस एमाले त्यसका सहायक पात्र र सहयोगी मात्रै हुन्। प्रचण्ड र माओवादीले युद्धको बेलादेखि नै पहिचानमा आधारित प्रादेशिक पार्टी संगठन बनाएर संहिताको दृढ पक्षपोषण गरेका थिए। भले कि अन्तर्राष्ट्रिय संविधान 2063 बनाउँदा तत्कालीन शक्ति सन्तुलनमा यो मुद्दा स्थापित हुन सकेन, तर ओली देउबाहरू पहिचान र अधिकार सहितको संहिताको न त पक्षमा थिए न त सहयोगी नै भए। अहिले पनि उनीहरू सङ्घवाद, समावेशीकरण, सामाजिक न्याय र सीमान्तकृत समुदायले पाएको आरक्षण सम्भव भएसम्म हटाउन चाहन्छन्। काङ्ग्रेस एमाले बीच वर्तमान गठबन्धन बन्दा भएको सहमतिको एउटा बुँदा राजनीतिक स्थिरताका नाममा समानुपातिक निर्वाचन प्रणाली खारेज गर्ने थियो, तर परिवर्तनका यस्ता मुद्दाहरू स्थापित गरेका थिए प्रचण्डले। यो अर्थमा प्रचण्ड नेतृत्वको माओवादी पार्टीको भिजन र विचार नै आजको राजनीतिक परिवर्तनको चालक शक्ति थियो र हो। अरूहरू हुन् फगत सहयात्री मात्र। ओली देउबा र प्रचण्डले कल्पना गरेको राज्य प्रणाली, शासकीय स्वरूप, निर्वाचन प्रणाली, शासन, प्रशासनिक संरचना र अर्थतन्त्रको ढाँचा पनि एउटै होइन। ओली देउबा बेलायती मोडलको संसदीय प्रणालीका पक्षधर हुन्, जो अहिलेको प्रशासनिक संरचनामा कुनै उल्लेखनीय परिवर्तन ल्याउन चाहँदैन। सबैलाई थाहा छ, नेपाली काङ्ग्रेस स्थापना कालदेखि नै संसदीय व्यवस्थाको पक्षमा थियो। नेकपा एमालेको राजनीतिक लाइन हो जनताको बहुदलीय जनवाद, जसले 3 दशकभन्दा बढी समयदेखि सङ्घीय प्रणालीको प्रत्यक्ष परोक्ष पक्ष पोषण गर्दै आएको छ। यी दुवै कुनै मौलिक सोच थिएनन् र होइनन्, तर प्रचण्ड र माओवादी संसदीय व्यवस्था र प्रथम हुनेले जित्ने निर्वाचन प्रणालीका पक्षधर होइनन्। उनी जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति र समानुपातिक संसद चाहन्छन्। यदि राजनीतिक शक्ति सन्तुलन र संसदको अङ्कगणित अनुकूल हुने हो भने माओवादी सर्वथा यस प्रकारको संविधान संशोधनका लागि तयार रहन्छ। आज यस प्रकारको संविधान संशोधनको सम्भावनाका लागि ओली देउबा नै बाधक शक्ति हुन्। यदि उनीहरू बाधक बन्दैनथे भने देशमा यतिखेरसम्म ठूलो संवैधानिक सुधार र संस्थागत तथा संरचनागत परिवर्तन सम्भव भइसक्ने थियो। नेतृत्व क्षमताको दृष्टिकोणले पनि प्रचण्ड ओली देउबा भन्दा गुणात्मक रूपमा भिन्न हुन्। देउबा आफूले एकपटक प्रचण्डलाई हिम्मतदार नेता भनेका थिए। प्रचण्डको सबैभन्दा ठूलो नेतृत्व क्षमता वास्तविक समयमा हस्तक्षेप हो। यही गुण नहुँदा चौम र माओवादी हारका अन्य नेताहरू निर्मल लामा, मोहन विक्रम सिंह, मोहन वैद्य किरण, डा बाबुराम भट्टराई, सीपी गजुरेल, रामबहादुर थापा बादल, नेत्र विक्रम चन्द विप्रक आदि प्रचण्ड जतिको प्रभावकारी, गतिशील र परिणामदायी साबित हुन सकेनन्। ती प्रचण्ड बन्न त खोजे तर बन्न नसकेका प्रचण्डमै सीमित भए। वस्तुनिष्ठ भई भन्दा प्रचण्डमा एक प्रकारको तीव्र गतिशीलता, जाँगर, हुटुटी, परिवर्तनको चाहना र व्यवहारिक परिणाम दिन सक्ने क्षमता देखिन्छ, जुन अरूमा देख्न सकिँदैन। यो सत्य हो कि कतिपय आन्तरिक तथा बाहिरी दबाव झेल्दै गर्नुपर्दा प्रचण्डका कतिपय निर्णयले इतिहासले सहज मोड नदिएको हुन सक्दछ। ओली देउबाको भन्दा प्रचण्डको यो नै बिल्कुलै भिन्न गुण हो र छ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मितेरी सहकारी ठगी गरेर फरार रहेका आरोपित ज्योति भण्डारीलाई कम्बोडियाबाट पक्राउ गरेर नेपाल ल्याइएको छ। मितेरी सहकारीको रकम अपहरण गरी फरार रहेका ज्योतिबहादुर भण्डारीलाई प्रहरीले समातेको हो। इन्टरपोलको सहयोगमा प्रहरीले उनलाई असार 4 गते राति 10 बजे कम्बोडियाबाट पक्राउ गरी नेपाल ल्याएको हो। ज्योतिबहादुर भण्डारीमाथि मितेरी सहकारीको 3 करोड 44 लाख र ज्योति गुरुङले 6 करोड भन्दा बढी अपहरण गरेको आरोप छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा पीडितलाई धम्की दिएको भन्दै आपत्ति जनाएको छ। गृहमन्त्री रमेश लेखकले रासोपाले नक्कली पीडितहरू खडा गरेर जाहेरी दर्ता गराई नियोजित ढङ्गले आफ्नो विरुद्ध षड्यन्त्र।